जय मसीह सम्पूर्णलाई। सधैँ चाहिँ तपाईँको सामु आजको आइतबारको दिन पनि म उपस्थित भइसकेको छु र हामी यो समयमा लकडाउनको कारणले गर्दा सेवा सङ्गति नगर्न पाएको कारण र नपाएको कारणले हामीले युट्युब भिडियोहरू र परमेश्वरको सन्देश हेरेर साँच्ची नै तपाईँले र मैले यो जीवनलाई अगाडि बढाउनेछौँ र प्रभुको वचन हामी बाइबलमा हेर्दछौँ भने स्पष्ट रूपमा बुझ्दछौँ प्रिय भाइ बहिनीहरू। तर मैले त्यो विषयमा हेरेर केही खण्डन गर्ने प्रयास मात्र गरेको छु र म त्यति जान्ने वक्ता पनि होइन र म साँच्ची नै त्यस्तो कुनै एउटा बोलावट परमेश्वरको राज्यलाई अगाडि लिएर र परमेश्वरको योजनालाई म थामिराख्न खोज्ने मात्रै मानिस हो। र साँच्ची नै प्रभुको राज्यको विषयमा तपाईँ र मैले परमेश्वरको राज्यलाई जब पावलले भने जस्तै प्रभुको सुसन्देशलाई प्रभुले मत्ती 28:18-20 भने जस्तै हामीले अगाडि बढाउनेछौँ र परमेश्वरको राज्यलाई हामीले निरन्तरता दिनेछौँ भने प्रभुको राज्यको विषयमा हामीले जानिरहनु आवश्यक छ। र हामीले जान्नै पर्ने विशेष कुरा म तपाईँहरूको सामु गएको हप्ता मैले स्वर्गीय बोलावटको विषयमा ल्याएको थिएँ र परमेश्वरको राज्यमा स्वर्गीय राज्यको विषयमा आज भाग 2 लाई ल्याएको छु तपाईँहरूको सामु। साँच्ची नै स्वर्गीय राज्य कस्तो रहेछ त, के रहेछ त भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। साँच्ची नै स्वर्गीयको राज्यमा हामीले बुझ्नु आवश्यक कुराहरू पनि त्यहाँ स्पष्ट रूपमा मैले केही वचनहरू पदहरू र छानेर ल्याएको छु र आजको मेन वचन रहेको छ फिलिपी 3 अध्यायको 14-15 पद र 20 पद रहेको छ भने त्यसै गरी परमेश्वरको राज्यमा म फिलिपी 3 अध्यायको 14 र 15 पदलाई म तपाईँहरूको सामु पढेर केही सुनाउने छु र तपाईँहरूले मनन गर्नुहुन्छ भन्ने म आशा रहेको छ। म हेर्नेछु। यसरी लेखिएको छ यहाँ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौँ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, यहाँ स्पष्ट रूपमा लेखिएको छ। के लेखिएको छ फेरि पनि म तपाईँहरूको सामु पढेर सुनाइदिनेछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट पाइने पुरस्कारको निम्ति निरन्तर म जोडसँग अघि बढ्दछु, निशानातिर जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै मनका यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारमा छौ भने परमेश्वरले तिमीहरूलाई त्यो प्रकट गरिदिनुहुनेछ। साँच्चै नै यहाँ स्पष्ट रूपमा लेखिएको छ, हामी अरू कुनै मनका छौँ भने परमेश्वरले स्वर्गीय बोलावटका लागि र स्वर्गीय राज्यको निशानातिर अगाडि बढ्नलाई तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ र प्रभुले छान्नु भएको छ लाखौँ करोडौँको बिचमा। प्रिय भाइ बहिनीहरू, जसरी परमेश्वरले मोसालाई छान्नुभयो र मोसा एउटा गोठालो थिए भने पनि त्यो आफ्नो ससुराको घरमा बसेर गोठाला काम गरिरहेका थिए भने त्यसपछि गएर प्रभुले मोसालाई के त इजरायलीहरूको एउटा लिडर बनाउनु भयो। तपाईँ र म त्यस्तै चुनिएका छौँ भने, परमेश्वरको बोलावटमा छौँ भने प्रिय भाइ बहिनीहरू, जब स्वर्गीय राज्यको विषयमा स्पष्ट बुझिरहँदा मोसा अनि त्यसपछि गएर योसेफ पनि कुनै दिन के त कैदी थिए भनेपछि अनि कुनै दिन राजाको घरको एउटा मन्त्री भएका थिए। त्यसै गरी परमेश्वरको राज्यमा पनि त्यही हुनेछ। र जब प्रभु येशूको विषयमा हामीले हेर्दछौँ भने पनि साँच्ची नै यहाँ अन्य पदहरूमा पनि स्पष्ट लेखिएको छ र हामीले हेर्नेछौँ यूहन्ना 15:19 पदमा हेर्दछौँ भने पनि त्यहाँ हामीले केही वचनहरू स्पष्ट रूपमा पाउनेछौँ। म तपाईँहरूको सामु पढेर सुनाइदिनेछु। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्थ्यो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, हामी क्रिस्चियनहरूलाई संसारले घृणा गरे तापनि परमेश्वरले हामीलाई चुन्नु भएको छ भन्ने विषयमा स्पष्ट लेखेको छ। प्रभुले हामीलाई लाखौँ करोडौँको बिचमा, प्रभुले हामीलाई साँच्ची नै प्रिय भाइ बहिनीहरू, तपाईँ र मलाई परमेश्वरले लाखौँ करोडौँको बिचमा चुन्नुभयो, छान्नुभयो र बोलाउनु भयो र स्वर्गीय राज्यको विषयमा सुसन्देश फैलाउनलाई, स्वर्गीय राज्यको विषयमा सुसन्देश प्रचार गर्नलाई तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो त? बोलाउनु भयो, छान्नुभयो र हामीलाई शिक्षाहरू दिनुभयो। बाइबलीय शिक्षा हामीले जब बुझेका छौँ भने हामीले प्रभुको राज्यलाई पछि हटेर होइन, निशानातिर दगुरेर निडर भएर हामीले परमेश्वरको राज्यलाई जब अगाडि बढाउँदछौँ, स्वर्गीय राज्यको विषयमा हामीले बोलिरहँदा कतिपय मानिसहरूलाई लाग्न सक्छ कि स्वर्गको राज्य कहाँ छ, तर परमेश्वरको राज्यमा हामीले छौँ भने हामीले बुझेका छौँ, मनन गरेका छौँ। तपाईँ र म प्रभु येशूलाई विश्वास गर्दछौँ भने साँच्ची नै तपाईँ र मैले त्यो विषयलाई स्पष्ट रूपमा हेर्दछौँ भने र तपाईँ र म प्रभु येशूको समयमा नभए तापनि हामी अहिले यो परमेश्वरको जीवित वचन र परमेश्वरको उपस्थितिलाई महसुस गर्दछौँ। प्रिय भाइ बहिनीहरू, तपाईँ र मैले के गरिरहनुपर्छ भन्ने कुरो मार्गदर्शन दिने परमेश्वर हुनुहुन्छ र हाम्रो जीवित वचनले लेखे जस्तै हामीले जब चल्दछौँ भने साँच्ची नै स्वर्गीय राज्यमा हामी प्रवेश गर्नेछौँ। र यहाँ यसरी लेखिएको छ कि एफिसी 1:19 र 20 पदलाई हामीले हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको सामु पढेर सुनाइदिनेछु। अनि हामी विश्वास गर्नेका निम्ति उहाँको शक्ति असीम महान के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। साँच्चै नै प्रिय भाइ बहिनी, परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई स्वर्गीय राज्यमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। तपाईँ र मलाई पनि परमेश्वरले हामीले जब स्वर्गीय राज्यको निम्ति हामी दौड्दछौँ, हामी निशानातिर अगाडि बढ्दछौँ भने प्रिय भाइ बहिनी, तपाईँ र मलाई परमेश्वरले स्वर्गीय राज्यको दाहिने बाहुलीमा राख्नुहुनेछ भन्ने विषयमा हामी स्पष्ट बुझ्दछौँ। प्रभु येशू संसारमा आउनुभयो र उहाँले परमेश्वरको राज्य निर्माणको निम्ति व्यवस्थाहरूलाई पुरा गर्नुभयो र व्यवस्था जब उहाँले पुरा गर्नुभयो भने हामीले स्पष्ट रूपमा बुझ्दछौँ कि परमेश्वरले संसारमा कति दुःख कष्ट भोग्नुभयो। साँच्ची नै त संसारले उहाँलाई घृणा गरे तापनि तर उहाँले स्वर्गीय राज्यको विषयमा प्रचार गर्न छोड्नु भएन। संसारले उहाँलाई धम्कीपूर्ण त्रास दिए तापनि उहाँले स्वर्गीय राज्यको विषयमा बोलावट, उहाँको बोलावट र परमेश्वरको राज्यको विषयमा उहाँले प्रचार गर्न कहिले छोड्नु भएन प्रिय भाइ बहिनी। तर उहाँले संसारलाई एउटा स्वर्गीय राज्यको विषयमा मार्गदर्शन दिएर जानुभयो। स्वर्गीय राज्यको विषयमा साँच्ची नै तपाईँ र मलाई उहाँले के त एउटा सिप शिक्षा दिएर जानुभयो। तपाईँ र मलाई प्रिय भाइ बहिनीहरू उहाँले के गर्नुभयो त एक अनन्तको जीवन दिएर जानुभयो। र साँच्ची नै हामीले हेर्दछौँ भने तपाईँहरूको सामु जब म एउटा लाजरसको कथा बाइबलबाट म भन्न चाहन्छु तपाईँको सामु, यो लाजरस एउटा धनी युवक र अनि लाजरसको कथा त्यहाँ तपाईँहरूले प्रभु येशूले भनेका कुराहरू जीवित वचन बाइबलबाट हामीले बुझ्दछौँ भने परमेश्वरको इच्छा के हुँदो रहेछ त भन्ने विषयमा म तपाईँमा छोटकरीमा सुनाउनेछु। त्यहाँ एउटा धनी युवक र लाजरस हुँदछ र जबकि लाजरस आफ्नो दिनचर्या धनी युवकको टेबलबाट खसेका केही टुक्रा टाक्रीहरू खाएर जीविकोपार्जन गर्दछ र त्यहाँ धनी युवक एक दिन मर्दछ र त्यहाँ लाजरस पनि मर्दछ। र जबकि स्वर्गीय राज्यको विषयमा मैले बोलिरहँदा तपाईँले यो कथाबाट, लाजरसको कथाबाट म स्पष्ट गर्न चाहन्छु कि स्वर्गीय राज्य के रहेछ त भन्ने विषयमा। लाजरस धनी युवक जब लाजरस मर्दछ स्वर्गीय राज्यमा हुँदछ भने जब एक दिन त्यो के त धनी युवक पनि मर्दछ र धनी युवक मर्दा कहाँ जाँदछ त नरकमा हुँदछ भने लाजरस कहाँ हुन्छ त स्वर्गमा हुनुहुन्छ रहँदछ। जब लाजरस स्वर्गमा रहन्छ भने आफ्नो आँखा उठाएर एउटा त्यो धनी युवकले हेर्दछ, माथि पिता अब्राहमको साथमा लाजरस बसेको देख्दछ। अनि लाजरसलाई त्यो धनी युवकले भन्दछ, पिता देखेर पिता अब्राहमलाई भन्दछ, पिता अब्राहम, त्यो लाजरस मेरो टेबलबाट खसेका टुक्रा टाक्रीहरू खाएर जीविकोपार्जन गर्थ्यो, तर अहिले त्यो चाहिँ स्वर्गीय सिंहासनमा बसेको छ। पिता अब्राहमले भन्नुभयो र जीवनका सुख र खुस आनन्द उपभोग तैँले त्यो पृथ्वीमा नै गरिसकेको छस् र अहिले आएर यो लाजरसले जीवनको सुख र आनन्द भोग गरिरहेको छ। त्यो समयमा लाजरसले ती कुराहरू त्यहाँ भनिएको छ भने फेरि के त लाजरसले भन्दछ कि म तपाईँहरूको सामु सर्टकटमा भनिरहेको छु र कि लाजरसले भन्दालाई देखेर त्यो धनी युवकले भन्दछ कि पिता अब्राहम, म यहाँ भयङ्कर वेदनामा छु, के त भयङ्कर वेदनामा छु र लाजरसको हातबाट एक थोपा पानी मेरो गलामा चुहाइदिनुहोस्। तर पिता अब्राहमले भन्नुहुन्छ, जे सुख भोग गर्नु थियो तिमीले संसारमा गरेका छौ र यो लाजरसको हातको पानी तिमी यो बिचमा एउटा ठुलो धाँधो छ, न त तिम्रोमा यो लाजरस आउन सक्छ न त तिमी यहाँ आउन सक्छौ भन्नुहुन्छ। र त्यसै गरी त्यहाँ त्यो कथामा के भन्दछ भने फेरि त्यो धनी युवकले, पिता अब्राहम, यो भयङ्कर वेदनामा मेरा आफन्तहरू, मेरा घरका परिवारहरू पनि त्योमा नपर्न सकुन्, नपरुन् र त्यसै कारणले यो लाजरसलाई मेरो घरमा पठाएर समाचार दिन लगाउनुहोस्। र पिता अब्राहमले भन्नुहुन्छ, त्यहाँ भन्नुहुन्छ कि कोही मरेकाहरूबाट जीवित भएर जाँदा पनि तिनीहरूले विश्वास गर्ने छैनन्। त्यहाँ अगमवक्ता र जीवित वचन बाइबलको कुराहरू त्यहाँ छन् र तिनलाई पढेर तिनीहरूले मनन गर्न सकुन्। संसारमा रहन्जेल जब हामी कति स्वार्थी रहेछौँ, के रहेछौँ भन्ने कुरो त्यो लाजरस र धनी युवकको कथामा हामीले भेटाउँछौँ। संसारको निम्ति भन्दैन त्यो मान्छेले, त्यो धनी युवकले संसारको निम्ति भन्दैन प्रिय भाइ बहिनीहरू, आफ्नो घरको लागि मात्र भन्दछ। र त्यहाँ गएर फेरि के भन्दछ त, मेरो दाजुभाइहरूले त्यो यस्तो भयङ्कर दुःख कष्ट नभोग्नु परोस् भनेर भन्दछ। संसारको मानिसहरूले भन्दैन प्रिय भाइ बहिनीहरू, तर तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवन र आफन्तहरूको मात्र लागि नभएर यो सन्देश सम्पूर्णको निम्ति दिन आवश्यक छ। जसो यो कथाले भने जस्तै जो तपाईँ र म स्वर्गीय राज्यमा सुख शान्ति उपभोग गर्न चाहन्छौँ कि सांसारिक सुख शान्ति उपभोग गर्न चाहन्छौँ त तपाईँ र मैले मनन गर्नु छ। र साँच्ची नै स्वर्गीय राज्यको विषयमा मैले बोलिरहँदा तपाईँहरूलाई यस्तो पनि लाग्न सक्छ कि स्वर्गीय राज्यको विषयमा के रहेछ त भन्ने विषयमा त्यो हामीले हेर्दछौँ भने एफिसीको पुस्तकमा हेरे जस्तै यहाँ यसरी लेखिएको छ। एफिसीको पुस्तकमा यसरी लेखिएको छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूको जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। साँच्चै प्रिय भाइ बहिनीहरू, तपाईँ र मेरो सामु यो शक्ति उहाँको महानताको काम हो भन्ने स्पष्ट रूपमा बुझेका छौँ, स्पष्ट रूपमा बुझ्दछौँ र बुझेका छौँ भने साँच्चै नै तपाईँ र मैले यो कुरालाई मनन गर्नेछौँ, साँच्चै नै यो कुरालाई बुझ्नेछौँ। र त्यसै गरी हामी हेर्दछौँ एफिसी 3:20 पदलाई हेर्दछौँ भने यसरी लेखिएको छ। एफिसी 3:20 पदमा उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। के भनेको छ भने एफिसी 3:20 यसरी लेखेको छ, उहाँले जे हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, परमेश्वरले हामीले चिताएको भन्दा, हाम्रो चाहना भन्दा बढी गर्न सक्नुहुन्छ स्वर्गीय राज्यको लागि। स्वर्गीय राज्यको लागि तपाईँ र मैले बोलिरहँदा, तपाईँ र मैले बुझिरहँदा, तपाईँले र मैले मनन गरिरहँदा परमेश्वरले चिताएको जो हामी चिताउँदछौँ परमेश्वरले त्यहाँभन्दा बढी गर्नुहुनेछ। प्रिय भाइ बहिनी, यहाँ यसरी स्पष्ट रूपमा लेखिएको छ, जबकि तपाईँ र म चिताउँदछौँ त्यहाँभन्दा नि बढी परमेश्वर दिनुहुन्छ, त्योभन्दा नि अधिक मात्रामा, त्योभन्दा नि बेसी उहाँले दिनुहुन्छ। प्रिय भाइ बहिनीहरू, साँच्चै तपाईँ र मैले मनन गर्नुपर्ने कुरो यही हो, तपाईँ र मैले बुझ्नुपर्ने कुरो यही हो कि हामी जब चिताउँदो छौँ भने पनि त्यहाँभन्दा बढी नै परमेश्वरले दिनुहुन्छ। जब हामी त्योभन्दा बढी सोच्दछौँ भने उहाँभन्दा बढी उहाँले थपेर दिनुहुन्छ। त्यसै गरी म हेर्न चाहन्छु फिलिपी 3:20 पदलाई पनि हेर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको सामु पढिदिनेछु। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता यथार्थ प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। साँच्ची नै तपाईँ र म कसको प्रतीक्षा गरिरहेका छौँ त? के प्रभु येशूको प्रतीक्षा गरिरहेका छौँ त? हाम्रो नागरिकता तपाईँ र मेरो सामु मैले स्वर्गीय राज्यको विषयमा हाम्रो राज्य यो संसारको होइन स्वर्गको हो भनेर मैले भाग 1 मा भनेको थिएँ भने भाग 2 मा के रहेछ त प्रुफहरू त्यो स्वर्गीय राज्यको विषयमा बोलिरहँदा भाग 2 मा यहाँ स्पष्ट लेखिएको छ कि फिलिपी 3:20 मा हाम्रो नागरिकता स्वर्गमा छ। साँच्चै तपाईँ र मेरो नागरिकता स्वर्गमा पाउन लायक छौँ कि छैनौँ? तपाईँ र म संसारमा जे जस्तो वेदना कष्ट दुःख भए तापनि जब लाजरसले के त स्वर्गमा भोगेको सुख चैन आनन्द देखेर त्यो धनी युवकलाई डाहा लाग्दो छ, संसारका मानिसहरूलाई पनि प्रिय भाइ बहिनी कुनै दिन त्यस्तै लाग्नेछ। तपाईँ र म स्वर्गीय राज्यको लागि जब निशानातिर दगुर्दछौँ भने, तपाईँ र म स्वर्गीय राज्यको विषयमा बोल्दछौँ भने, तपाईँ र म स्वर्गीय राज्यको विषयमा प्रचार गर्दछौँ भने, हाम्रो निशाना स्वर्गीय राज्यतिर हुँदछ भने तपाईँ र मलाई प्रभुले प्रभु येशूलाई दाहिने बाहुलीमा राखे जस्तै हामीलाई पनि परमेश्वर पिताले प्रभु येशू ख्रीष्टले दाहिने बाहुलीमा राख्नुहुन्छ। प्रिय भाइ बहिनी, तपाईँ र म स्वर्गको राज्यमा दाहिने बाहुलीमा बस्न लायक छौँ कि छैनौँ भन्ने कुरो हामी स्पष्ट बुझौँ र यतिखेरदेखि नै हामी मनन गरौँ। र यसै गरी म तपाईँहरूको सामु गलाती 5:18 पदलाई पनि हेर्दछु। यहाँ यसरी लेखिएको छ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। तपाईँ र मलाई व्यवस्थाले केही पनि गर्न सक्दैन प्रिय भाइ बहिनीहरू। तपाईँ र म व्यवस्थाको अधीनमा छैनौँ। परमेश्वरले हामीलाई स्वर्गीय नागरिकता दिइसक्नुको निम्ति चुनिसक्नु भएको छ, छानिसक्नु भएको छ। तपाईँ र म व्यवस्थाको अध्ययनमा रह्यौँ भने र त्यो अन्यलमा हुनेछौँ हामी। तपाईँ र मलाई जब सङ्कटमा हुँदछौँ भने त्यो व्यवस्थाको नियममा हामी नअल्झियौँ। व्यवस्थाको नियमलाई हामीले जब हेर्दछौँ भने व्यवस्थामा थुप्रै किसिमका विडम्बना किसिमका नियमहरू, विधि विधानहरू छन्। तर त्यो व्यवस्था प्रभु येशूले स्वर्गीय राज्यको निम्ति पुरा गरिसक्नुभयो। प्रभु येशूले स्वर्गीय राज्यको निम्ति तपाईँ र म मेरो निम्ति उहाँले पुरा गरिसक्नुभयो। प्रिय भाइ बहिनी, तपाईँ र मैले बुझ्नुपर्ने आवश्यक कुराहरू के छ भने परमेश्वरको राज्यमा हामीले निरन्तरता दिनु छ। व्यवस्थाको अधीनमा नरहेर, व्यवस्थाको अधीनमा नअल्झेर यो व्यवस्था प्रभुले पुरा गरिसक्नु भएको छ भन्ने हामीलाई विश्वासका साथ तपाईँ र मैले स्वर्गीय राज्यलाई, बोलावटलाई, परमेश्वरको राज्यलाई अगाडि बढाउनु छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म साँच्ची नै एक मन, एक चित्त, एक हृदय भएर अगाडि बढ्दछौँ भने प्रभु येशूको राज्यलाई अगाडि बढाउन सक्नेछौँ। परमेश्वरको वचन, जीवित वचन बाइबललाई अगाडि बढाउन सक्नेछौँ। परमेश्वरको राज्यमा साँच्चै नै लेखेका कुराहरू मनन गर्दछौँ र हामीले हाम्रो नागरिकता स्वर्गमा छ भन्ने विश्वास गर्दछौँ भने आजदेखि नै, अहिलेदेखि नै तपाईँ र म के त यो जीवित वचनलाई अगाडि बढाउन प्रयास गर्नेछौँ। जीवित वचनको कुराहरूलाई खण्डन गर्न यो सामान्य त केही पनि छैन। परमेश्वरको राज्यमा जीवित वचनलाई खण्डन गर्नमा जति कठिनाइ छ नि संसारमा मान्छेले गफ हाने जस्तो होइन। प्रिय भाइ बहिनीहरू, यो जीवित वचन भनेको परमेश्वरको राज्यको निम्ति एउटा प्रचार गर्ने जीवित वचनलाई जब प्रचार गर्दछौँ भने प्रभु येशूको उपस्थितिलाई महसुस गर्दछौँ। साँच्ची नै जब हामीले हेर्दछौँ, जब परमेश्वरको राज्यलाई बुझ्दछौँ भने हामीले स्वर्गीय राज्यको निम्ति, स्वर्गको नागरिकता पाउनुको निम्ति तपाईँले र मैले के गर्नु पर्दो रहेछ भन्ने कुरो स्पष्ट बाइबलमा लेखिएको छ। आउनुहोस्, तपाईँहरू म प्रार्थना गर्नेछु, छोटो प्रार्थना गर्नेछु तपाईँहरूको सामु, अनि यो ठाउँबाट बिदा हुनेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ। मेरो मनले, मेरो सारा हृदयले, मेरो सारा समझ अनि शक्तिले तपाईँलाई धन्यवाद छ। स्वर्ग अनि पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ प्रभु। प्रभु, हामीलाई स्वर्गीय राज्यको निम्ति तपाईँले चुन्नुभएको छ, छान्नुभएको छ, बोलाउनु भएको छ प्रभु येशू। प्रभु, हामीलाई स्वर्गीय नागरिकता दिनुहुनेछ तपाईँले। हामीमा विश्वास छ प्रभु येशू, तपाईँले स्वर्गमा आफ्नो दाहिने बाहुलीमा राखेर हामीलाई स्वर्गीय नागरिकता उपस्थित गराउनु छ। हाम्रो हातमा स्वर्गीय नागरिकता थम्याउनु हुनेछ भनी म विश्वास गर्दछु प्रभु येशू। प्रभु, यो समय तपाईँको हातमा सुम्पिँदै आशिष अनि अनुग्रह माग्दछु र स्वर्गीय नागरिकताको।